रूपमा सांगठनिक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा पेरिस डाँडा स्थित पार्टी केन्द्रीय कार्यालयमा बसेको बैठकले निर्वाचनको तयारीलाई तीव्रता दिने र देशव्यापी रूपमा सांगठनिक अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। बैठकले देशका सबै प्रदेशहरूमा एकता सन्देश सभा आयोजना गरी पार्टीको नीति तथा विचारलाई जनस्तरसम्म पुर्याउने निर्णय गरेको छ। अभियानले पार्टीभित्रको एकतालाई थप सुदृढ बनाउन र आम कार्यकर्ता तथा जनतामा सकारात्मक सन्देश प्रवाह गर्न मद्दत पुग्ने पार्टीको विश्वास छ। पार्टी प्रवक्ता अग्नि प्रसाद सापकोटाद्वारा जारी गरिएको प्रेस नोटमा घोषित निर्वाचनको तयारी सम्बन्धित कार्यक्रमहरूलाई व्यवस्थित र प्रभावकारी ढंगले अभियानकै रूपमा अगाडि बढाउने निर्णय गरेको उल्लेख छ। त्यस्तै गरी बैठकले पार्टी मातहतका सबै जनवर्गीय संगठन, मोर्चा तथा सहायक संगठनहरूलाई आफ्नो तहको पार्टी कमिटिसँग समन्वयन गरी सशक्त रूपमा जनपरिचालन गर्न निर्देशन दिएको छ। नेकपा एकीकृत समाजवादीले घनश्याम भूषाललाई संयोजक तोकेको छ। यसअघि भूषाल नेकपा एकीकृत समाजवादीको महासचिवको जिम्मेवारीमा थिए। अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल सहितको टोलीले नेकपा